साथीहरू ल साग यस्तो दामी भयो, यसमा त लगाइयो, यसमा चाहिँ बिउ नपुगेर त्यत्तिकै हाँस खेल्नलाई हुने भयो। अब बिउ छैन, खाली बस्ने भयो। कहाँ अड्क्यो मेरो साबेल? ल साथीहरू बिउ जम्मा यति। यहाँ चाहिँ यस्तो दामीले आइरहेछ कि हेर्नुहोस् साथीहरू। अब यो चाहिँ त्यत्तिकै बस्ने भयो साथीहरू। यस्तो छ मेरो चाहिँ हालत। अब यसलाई हालत खराब भन्नु कि सही भन्नु, जङ्गलको छेउमा एक्लै एक्लै घुम्ने डुल्ने, साबेल हान्ने, रेखदेख गर्ने। डोरी पनि बुनेर सक्यो। ल यसरी बुन्नुपर्छ डोरी चाहिँ। बिहान हाँस एउटा परेको रहेछ, हाँस चाहिँ मैले छोडिदिएँ। ल यस्तो दामीसँग आइरहेछ कि साग। यो चाहिँ 2-4 दिन भयो लगाएको। साउबा साउआमा म सहित 3 जना लगाएको हो। ल यस्तो छ। अब ऊ त्यहाँ चाहिँ फेरि अर्को भइसक्यो सानो फोक्टामा। ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अब काटेर बेच्नुपर्ने हुन्छ एक हप्ता 2 हप्ता जतिमा। यहाँ सानो चाहिँ काटेर बेच्ने भइसकेको छ। ल यो जस्तै भोलि पर्सि यो पनि त्यस्तै हुन्छ। यो चाहिँ भर्खर 2-3 दिन भयो छरेको। यस्तो छ हौ साथीहरू मेरो गतिविधि, मेरो दिनचर्या यस्तो छ अवस्था।